भगवान नमस्ते, हे अखिल गुरु, हे परमात्मा, हजुरलाई नमस्कार छ भनेर स्तुति गर्ने बित्तिकै त्यही ठाउँमा भगवान आउनुभयो, गरुड आरूढ भएर आउनुभयो र सबैभन्दा पहिला ग्राह पिपाटितमुखा दरिनम गजेन्द्र र गोहीको सबैभन्दा पहिला मुखलाई फाँडिदिनु भयो र उनको चरणलाई निकालिदिनु भयो। यसको मतलब के हो त भन्दा मेरो पाउलाई जसले पक्रिन्छ उसको उद्धार त छँदैछ, तर मेरो भक्तको पनि जसले पाउ पक्रिन्छ उसको उद्धार अवश्य पनि हुन्छ भनेर उद्धार गरिदिनु भयो। र प्रश्न सोध्नुभयो, आखिरीमा यो जसले पाउ पक्र्यो त्यो गोहीको नाम पूर्व जन्ममा को थियो त भन्दा ऊ हुहु नाम गरेको गन्धर्व थियो सज्जन। एक दिन देवल नाम गरेको ऋषि समुद्रमा सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो, पानी मुनि मुनिबाट पसेछन् र पाउ पक्रे। त्यतिखेर देवल ऋषिले श्राप दिनुभयो, तिमीले आज मेरो पाउ पक्र्यौ, तिमी जाऊ गोही बन्नु पर्छ भनेर श्राप दिइसकेपछि अन्तिममा प्रभु मेरो उद्धार कहिले हुन्छ भन्दा यसरी नै पाउ पक्रिँदै गयो भने कुनै दिन भगवानले उद्धार गरिदिनुहुन्छ भनेर भन्नुभयो। र अगाडि यी हात्ती इन्द्रद्युम्न नाम गरेका राजा थिए। एक दिन अगस्त्य ऋषिलाई सम्मान नगरेको कारणबाट अगस्त्य ऋषिले श्राप दिनुभयो, तिमीले हात्ती जस्तो अहंकार गर्यौ, जाऊ तिमी हात्ती बन्नु परोस् भनेर श्राप दिनुभयो। र अब अगाडि गएर एक दिनको कुरा हो, चाक्षुष नाम गरेको मन्वन्तर आयो। त्यसमा देवता र दानव आपसमा समुद्र मन्थन गरे र त्यहाँबाट अमृत उत्पन्न भयो। अब यो कथा श्रवण गराउनुहोस् भनेपछि एक दिन दुर्वासा नाम गरेका मुनि भगवान विष्णुलाई भेट्न भनेर जानुभयो। जाँदा खुब सम्मान गर्नुभयो, आदर सत्कार गर्नुभयो। आफूले घाँटीमा लगाएको माला भगवान विष्णुले थपक्क दुर्वासा महामुनिको घाँटीमा लगाइदिनु भयो। दुर्वासा महामुनि यति खुसी हुनुभयो, आहा परमात्माले आफ्नो घाँटीमा लगाउनु भएको माला मलाई दिनुभयो। प्रणाम गर्नुभयो, त्यहाँबाट बिदा हुनुभयो। बाटामा एरावत नाम गरेको हात्तीमा चढेर इन्द्र आउँदै रहेछन्। यो देखेर अरे यो माला मलाई शोभा दिँदैन, यो माला त इन्द्रलाई शोभा दिन्छ भनेर थपक्कसँगले माला फुकाएर इन्द्रलाई दिँदा इन्द्रले हात्तीको मस्तकमा फालिदिए। त्यो हात्तीले भुइँमा राखेर कचाकुचुक पारिदियो। यो देखेपछि दुर्वासा महामुनिलाई क्रोध आयो, तिम्रा श्री सम्पत्ति सारा सबै समुद्रमा गएर विलीन हुन् भनेर श्राप दिनुभयो। अब त्यो श्रीलाई कसरी प्राप्त गर्ने? भगवान विष्णुको शरणमा जाँदा भगवान विष्णुले भन्नुभयो, देवता र दानव मिल्नुपर्छ, समुद्र मन्थन गर्नुपर्छ भन्नुभयो। कसरी समुद्र मन्थन गर्ने भन्दा अरे यो हसन्देहा सतिकारी अर्थ गौरवे, दोस्ती गर्नुपर्छ दैत्यहरूसँग। कसरी दोस्ती गर्ने? उनीहरू हाम्रो त कहिले मिल्दै मिल्दैन। एउटा गाउँमा दुईजना पति पत्नी हुनुहुँदो रहेछ, ध्यान दिएर सुन्नुहोला एकछिन। अनि एक दिन पतिदेवले त्यो दराजमा कपडा रहेछ र कपडा झिकेर थपक्क कपडा लगाउनु भयो र दराज खुल्न बिर्सिनु भएछ। त्यही समयमा सर्प आएर भित्र प्रवेश गरेछ। मुसा त त्यहीँ भित्र छँदै थियो। पत्नीले देखिन, हो दराज त खुल्लै रहेछ भनेर थपक्क दराज लगाइदिन्। अब त्यो दराजभित्र सर्प र मुसासँगै परे। मुसा थरथर थरथर काम्न थाल्यो सर्पलाई देखेर। सर्पले भने, तिमी काम्नु पर्दैन, तिमी मेरो भान्जा हो। सर्प र मुसाको सम्बन्ध मामा भान्जाको छ, आदिकालदेखि हो, त्यसकारण डराउनु पर्दैन, तिमीलाई म खान्न, किनकि सर्पले सबै शाकाहारी बनिसकेका छन्, अब कसरी खाने त भनेपछि मुसा खुसी भए, मामा मैले के गर्नु पर्यो? तिमीले यो दराजमा एउटा पुवाल बनाउनु पर्यो, अनि बाहिर निक्लेर जाउँला, खेलुला, हाँसुला, न म तिमीलाई खान्छु, तिमी डराउनु पनि पर्दैन भनेपछि मुसा खुसी भए। उनले एउटा पुवाल बनाए। अनि सर्पले भने, पहिला म जान्छु है भान्जा भने। हुन्छ मामा भने। मुसा थपक्क, सर्प थपक्क पुवालबाट बाहिर निक्लेर मुख आ गरेर बस्यो। सर्प भित्रबाट जसै मुसा बाहिर निक्ल्यो, च्याप्प समातेर खान लाग्दा, अरे मामा के गर्नुभएको भन्दा, के को मामा, कहाँको मामा, तिमीलाई त म चिन्दिनँ, यो मैले त आफ्नो काम बनाउनु पर्ने थियो, सकियो। मुसालाई अन्तिममा सर्पले खाइदिए। हो त्यसरी नै दैत्य र दानव यसरी नै सम्बन्ध कायम गर्नुपर्छ भनेपछि अन्तिममा अब के गर्ने त भन्दा राजा बलिकोमा जानुपर्छ जय जयकार गर्दै भनेर राजा बलिकोमा गएर जय जयकार गर्दा राजा बलिले भने, अरे देवताहरूको मती कहिलेबाट फर्किएछ, के गर्नु पर्यो मैले भन्दा, अब हामी एउटै पिताजी, हाम्रो एउटै पिताजी हुनुहुन्छ, कश्यपका सन्तान तिमी पनि, हामी पनि कश्यपको सन्तान, आमा फरक भएर के फरक भयो? अब हामी समुद्र मन्थन गरौँ, दाजुभाइ मिलेर अमृत निक्लिन्छ, खाउँला, कुटाकुट गरौँला, कोही मर्नेवाला हुँदैन। अहो साह्रै राम्रो प्रस्ताव लिएर आयो, ल ठिक छ भनेर के गर्ने त भन्दा सबैभन्दा पहिला मन्दराचल पर्वतलाई भगवान लिएर आउनुभयो र समुद्रको तटमा राखिदिनु भयो। अब ठेकी पनि भयो, मदानी पनि भयो, अब नेति कहाँबाट ल्याउने त?
भन्दा बासुकी नाम गरेको नाग भएको ठाउँमा गएर नेति बनिदिनु पर्यो भनेपछि बासुकी नाग आएर नेति बन्ने भए। अब समुद्र मन्थन हुन लाग्यो। भगवानले आइडिया लगाउनु भयो, हेर देवता हो तिमीहरू भनेको उच्च कुलको हो, यो सर्पको पछाडिको भागमा तिमीहरू बस्न मिल्दैन भन्नुभयो। अब दैत्यहरू त भड्किहाले, ए हामी चाहिँ कुन कुलको हो, हामी पनि सर्पको पछाडिको भागमा बस्दैनौँ, हामी अगाडि नै बस्छौँ। भगवानले यही चाहनु भएको थियो। अब समुद्र मन्थन हुन लाग्यो। अब त त्यहाँबाट विष उत्पन्न हुन लाग्यो। मन्दराचल पर्वत डुब्दै डुब्दै गएपछि भगवानले कच्छप रूप धारण गर्नु भएर आफ्नो पीठमा धारण गर्नुभयो। अब त समुद्र मन्थन भएको, त्यहाँबाट त फुस्कार मारेर कालकुट नाम गरेको विष उत्पन्न भयो। अब त्यो पृथ्वीमा झरो भने पृथ्वी दग्ध हुन्छ। अब के गर्ने त? सबैले भने भगवान भोलेनाथको शरणमा जानुपर्छ। भगवान भोलेनाथको शरणमा गएर यो विषलाई पान गरिदिनु पर्यो प्रभु भन्दा प्रभु भगवानले भन्नुभयो, मेरी पनि पत्नी छिन्, विष पिउने जस्तो कुरा हो, मैले एक्लै निर्णय गरेर हुँदैन, मैले पत्नीलाई सोध्नुपर्छ, देवी म के गरौँ, विष पान गरौँ? जे काम गर्दा संसारको कल्याण हुन्छ हजुरले त्यही काम गर्नुहोस्। भगवानले भन्नुभयो ल्याऊ विष भन्नुभयो। तत करितरि कृत्वा व्यापी हाल हालम विषम अवक्षयन महाभाग कृपया भूत भावना। भूत भावन भगवान भोलेनाथले हातमा विष राख्नुभयो र राग र मुख खोल्नुभयो र म गरेर बन्द गरिदिनु भयो। राम नामको आश्रयमा सारा विषलाई घाँटीमा अड्काउनु भयो। भगवान भोलेनाथको कण्ठ निलो भयो, त्यहाँबाट भोलेनाथको नाम रह्यो नीलकण्ठ। बोलो नीलकण्ठ महादेवको। अब त समुद्र मन्थन हुन थाल्यो। त्यसबाट त कामधेनु नाम गरेको गाई उत्पन्न भइन्, त्यो स्वर्गमा लगेर स्वर्गमा गई। त्यसपछि गएर उच्चैश्रवा नाम गरेको घोडा उत्पन्न भयो, राजा बलिले लगे। एरावत नाम गरेको हात्ती उत्पन्न भयो, राजा इन्द्रले लगे। पारिजात उत्पन्न भयो, स्वर्गमा राखियो। अब त यस्तो भयो कि सुन्दर समय आयो। सुन्दर समय आएपछि समुद्र मन्थन गर्दा गर्दै त्यहाँबाट त एउटी सुन्दर देवी उत्पन्न भइन्। कस्ती देवी भन्दा अत्यन्त सुन्दर देवी। अब उनलाई देखेपछि ततस्सा वीरभूत साक्षात् क्षीरमा भगवत्परा रेञ्जयन्ती सकान्ता विद्युत सौदामनीयता। आकाश गडगड गडगड गरे जस्तो भयो। त्यहाँबाट त एकजना सुन्दर देवी उत्पन्न भइन्, जसको नाम लयो लक्ष्मी, भगवती माता लक्ष्मी माता की। लक्ष्मीको उत्पत्ति हुने बित्तिकै सबैले म पनि लान्छु, म पनि लान्छु भन्न लागे। लाइन लाग्नुपर्छ, वरमाला यिनको हातमा बोक्छिन्, यिनले जसको घाँटीमा वरमाला लगाइदिनेछिन् उनको पति उही हुनेछ भनेर त्यहाँ एउटा सम्बन्ध राखियो। त्यो खालको एउटा परिपाटी मिलाइयो। त्यसपछि देवता पनि बस्नुभयो, दैत्य पनि बसे, ऋषिहरू पनि सबैभन्दा अगाडि दुर्वासा महामुनि बस्नुभयो, देवताहरूमा भगवान भोलेनाथ बस्नुभयो, दैत्यहरूमा राजा बलि बसे। भगवती माता लक्ष्मीले हातमा वरमाला लिएर जानुभयो। भोलेनाथलाई यसो हेर्नुभयो, हो सबै कुरा त ठिक छ, तर यो भेषै अमंगल भयो, कस्तो भेष लगाएको, यो लुगा के लगाएको, हुँदैन भन्नुभयो। दैत्यको लाइनमा सबैभन्दा अगाडि राजा बलि बसेका छन्। यी त घमण्ड, यति घमण्ड छन्, यति घमण्ड गर्छन् सम्पत्तिको नाममा, यिनलाई पनि हुँदैन। ऋषिहरूमा सबैभन्दा अगाडि दुर्वासा महामुनि, यिनी जहिले तहिले रिसाइरहेका हुन्छन्, कहिले यिनको अनुहार उज्यालो हुँदैन, यिनलाई पनि हुँदैन। भगवान विष्णु सबैभन्दा पर बस्नु भएको थियो। भगवान विष्णुलाई गएर धलक्क गलामा माला लगाइदिनु भयो, लक्ष्मी नारायण भगवान बन्नुभयो। बोलो।